विगत 5 दशकभन्दा बढी समयदेखि भोगचलन गर्दै आएको र नेपाल सरकारलाई पनि कर बुझाउँदै आएको जग्गामा रातारात सीमा स्तम्भ निर्माण हुन थालेपछि कञ्चनपुरको दक्षिणी क्षेत्रका कृषक एवं सरोकारवालाहरूले विरोध जनाएका छन्। स्थानीय सरकारसँग कुनै किसिमको सहकार्य नै नगरी रातारात नेपाली भूमि भारतमा पर्ने गरी सीमा स्तम्भ निर्माण हुन थालेपछि सीमा नक्साङ्कन कार्यको सत्य तथ्य छानबिन गरिनुपर्ने माग गर्दै निर्माण कार्यमा स्थानीयले रोक लगाएका हुन्।
र अब बचपनैदेखि यो नदीलाई चाहिँ सिमाना मानिएको हो। अहिले नाप्ने बेलामा यो विश्व बैङ्कले बनाएको संरचना नै भारतमा जाने गरेर पिल्लर नेपालमा गाड्ने र यस्तै गरेर अगाडि पनि टर्सरी 34देखि अगाडि 35सम्म चाहिँ जोड्ने हाम्रो प्लाटहरू छ धेरै, लगभग 5-6 बिघा त्यहाँ पनि जाँदैछ। त्यो इन्डियामा नजाओस् र यो इन्डियामा जाने आधार के हो, आधारको खोजी गरिराखेको हो। त्यस कारणले हामीले चाहिँ नापीलाई अहिले रोकिराखेको छौँ।
तत्कालीन सशस्त्र द्वन्द्वका बेला संयुक्त सीमा सर्भे मधुकर मास्केको टोलीले स्ट्रिम नक्सा बनाएर भारतसँग मिली नेपाली भूभाग भारतमा पार्ने काम गरेकाले त्यसको छानबिन गरी हदैसम्मको कारवाही गरिनुपर्ने र स्ट्रिम नक्सा नै खारेज गर्नुपर्ने स्थानीयको माग छ।
हामीले सिडिओ साहबलाई जाने प्रश्न भने हो, नापी टोली नपठाइदिनुहोस्।
यहाँबाट हनेर यो जङ्गला
अहिले कमसेकम हामी चाहिँ यो सके चाहिँ दुइटै सरकारको चाहिँ यो जो स्ट्रिम नक्सालाई चेन्ज गर्न सकिन्छ, नसक्यो भने यो स्ट्रिम नक्सा दिनेको हो त्यसलाई त कमसेकम फाइन्ड आउट गरेर त्यसलाई सजाय त दिनु पऱ्यो।
अब यहाँ गएर यो नम्बर जग्गा, यो नम्बर जग्गा, यो पनि हो, यो पनि हो नम्बर, यो पनि नम्बर सब जग्गा नम्बर जग्गा हो।
नेपालको भूमि उतातिर पार्ने जाने त्यो गद्दार हो नेपालको।
विश्व बैंकको सहयोगमा निर्मित नहर नक्सा हेरेर मात्रै बनाइएको हुँदा अहिले कुनै पनि हालतमा भारतीय सीमामा पर्न नसक्ने भन्दै पिल्लर निर्माण गरिँदा समस्या आउन सक्नेतर्फ सचेत गराउँदै बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर छेत्री।
विश्व ब्याङ्कसित नेपाल सरकारले सम्झौता गर्दाखेरि त त्यो त नक्सा हेरेर गरे होला सङ्कटकालको बेला। त्यस बेला चाहिँ दिनभरि यहाँ सीमा सम्बन्धी सर्वे गर्ने अनि राति गएर पलियामा तिनी हाम्रो नेपाली कर्मचारीहरू पनि त्यहाँ पलिया गएर बास बस्ने। त्यो भएको बेला त्यो हुँदाखेरि यिनीहरूले अब यो कर्मचारीकै उसबाट चाहिँ मतलब यसमा चाहिँ विवाद उत्पन्न हुने काम हाम्रो नेपाली कर्मचारीहरूबाट भएको मैले महसुस गरेको छु।
कञ्चनपुरको दक्षिणी भेगका विवादित सीमा क्षेत्रको अनुगमन गर्दै बेतकोट नगरपालिकाका नगर प्रमुख अशोक कुमार चन्दले भारतसँग जोडिएका नेपालका 26 जिल्लाका धेरै ठाउँमा सीमामा ज्याजती र अतिक्रमण भएको दावी गर्नुभयो।
नेपालको 26वटा जिल्ला भारतको सीमासँग जोडिएका 26वटा जिल्ला पर्दछन्, जसमा 23 जिल्लाको 71वटा स्थानमा योभन्दा पहिलादेखि नै सीमाका विवाद र सीमा अतिक्रमण भएको अवस्था छ। र पछिल्लो पटकको जुन एउटा देशमा एक किसिमको समस्या सङ्क्रमणकालीन अवस्था सङ्कटकाल लागेको बेला भारत र नेपालका प्राविधिकहरू रहेर जुन किसिमको एउटा नक्साङ्कन गर्ने काम भएको छ, स्टिम नक्सा नक्साङ्कन गर्ने काम भएको छ, त्यो अत्यन्तै त्रुटिपूर्ण छ। एउटा सीमाङ्कन रहेको त्यो क्षेत्र छ, त्यो क्षेत्रभन्दा नेपालको भूभागमा 500 मिटर, 100 मिटर, 200 मिटर, कुनै ठाउँमा अझ त्योभन्दा धेरै पनि त्यसरी सीमाङ्कनभित्र गर्ने कामहरू जुन अहिले भएको छ, यो अत्यन्तै दुःखदायी कुरा छ।
भारतीय पक्षसँग नेपालीहरूले नै षड्यन्त्र गरी देशमाथि गद्दारी गरिरहेको भन्दै सरकारले गम्भीर भएर समाधानको पहल नगरी जस्तोसुकै मूल्य चुकाउन पनि पछि नहट्ने स्थानीय एवं सो क्षेत्रका सरोकारवालाहरूले चेतावनी दिएका छन्। टिभी टुडे समाचारका लागि सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्रबाट राजेन्द्र विष्टको रिपोर्ट।